दर्शकवृन्द नमस्कार। हामी मध्ये कतिले बाथ रोगबारे सुन्न त सुनेका होलाौँ, तर यसका बारेमा पर्याप्त जानकारी भने हामी मध्ये धेरैलाई थाहा छैन। तर अन्य धेरै रोग जस्तै बाथ रोग पनि नेपालमा विकराल समस्याको रूपमा बढ्दैछ। स्वास्थ्य जागरणका लागि हाम्रो प्रयत्न कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा यहाँलाई स्वागत गर्दछु। म समृद्धि। के तपाईलाई चिसो याम सुरु भएसँगै हात खुट्टाका जोर्नी दुख्ने, कक्रक्क पर्ने हुन्छ या अरू बेलामा पनि जोर्नी सुन्निने, उठ्न बस्न गाह्रो हुने हुन्छ? यदि त्यसो हुन्छ भने त्यो बाथ रोग हुन सक्छ। पर्याप्त जानकारीको अभावका कारण कतिले बाथ रोगलाई अभिशाप पनि भन्ने गर्छन् र रोग लागेर पनि कतिपय मानिस उपचारबाट वञ्चित छन्। धेरैलाई यो रोग के हो, किन लाग्छ र कसरी ठिक हुन्छ भन्ने पनि थाहा छैन। कतिपय बाथका रोगी जनचेतनाको कमी र अज्ञानताले गर्दा उपचार सेवाबाट वञ्चित भई कुजिएर समेत बसेका छन्। मानव शरीरलाई कुज्याउने स्थितिमा समेत पुर्याउने बाथ रोग धेरै प्रकारको हुन्छ र यसका लक्षण धेरै खाले हुन्छन्, जसले मानिसलाई अरू रोग लागेको भ्रम समेत गराइदिन्छ। वास्तवमा के हो त बाथ रोग? मानिसहरू कसरी यो रोगको शिकार हुन्छन्? बाथ रोगबाट बच्न के गर्नुपर्छ लगायत विषयमा आज हामी केन्द्रित रहनेछौँ। यसका लागि कान्तिपुर गोल्डको डाक्टर कान्तिपुरमा हामीसँग हुनुहुन्छ बाथ रोग विशेषज्ञ डाक्टर विनीत वैद्य। डाक्टर साहब, यहाँलाई स्वागत छ।
हजुर, thank you.
हात जोड्नी दुख्दा, हात खुट्टा सुनिँदा बाथ भयो कि भन्ने शङ्का गरिन्छ।
हजुर,
वास्तवमा बाथ रोग भनेको चाहिँ के हो?
बाथ रोग भनेको हाम्रो शरीरको रोग निरोधक शक्ति इम्युन सिस्टमले आफ्नै शरीरलाई असर गर्न थालेपछि हुने रोग हो। यसलाई अब अङ्ग्रेजीमा हामी अटो इम्युन डिजिज भनेर भन्दछौँ। तर सब बुझ्न सजिलो हिसाबले चाहिँ हाम्रो शरीरको गाँठाहरू, जोर्नीहरू चाहिँ दुख्ने, सुन्निने, कक्रक्क हुने, अररो हुने यस्तो खालको लक्षण देखा पऱ्यो भने चाहिँ यो बाथको सुरुवात भन्ने बुझ्न सकिन्छ। तर हाम्रो रोग निरोधक शक्तिले हाम्रो शरीरको कुनै पनि अङ्ग, धेरैजसो चाहिँ जोर्नी गाँठाहरूमा बढी असर हुन्छ, तर कुनै पनि अङ्ग, मुटु, मृगौला, फोक्सो, छाला, त्यसो कुनै पनि अङ्गलाई असर गर्न सक्ने हुनाले चाहिँ दुख्ने, सुन्निने बाहेक निको नहुने घाउहरू आइरहने, ठिक नहुने खालको लामो ज्वरो आउने, मुखमा भित्र घाउहरू आइराख्ने या अनुहारमा डाबर आउने, आँखा रातो हुने, कपाल धेरै झर्ने, यस्तो खालको कुनै पनि ठिक नहुने खालको लामो समयसम्म हुने खालको समस्या चाहिँ बाथरोगले हुनसक्छ।
के कारणले हुन्छ यो रोग?
अब रोग निरोधक शक्तिले आफ्नै शरीरलाई असर गर्ने हो। यसमा अब असर हुने भिक्टिम पनि आफ्नै शरीर हो, त्यसलाई असर गर्ने पनि आफ्नै शरीरले गर्ने, त्यो कुनै बाहिरबाट आउने कीटाणुहरूले त्यसरी हुने चाहिँ होइन। अब यो अरू दीर्घ रोगहरू जस्तै हाम्रो रोग निरोधक शक्तिले इन्सुलिन बनाउने कोशिकाहरूलाई नष्ट गरेपछि डायबिटिज हुन थाल्छ। त्यस्तै थाइरोइड ग्रन्थीलाई नष्ट गरेपछि थाइरोइडको प्रब्लम देखिन्छ। यस्तै थाइरोइड, प्रेसर, सुगर भने जस्तै यो पनि एक किसिमको दीर्घ रोग हो, शरीरभित्रबाटै उब्जिने। यसलाई बढाउने तत्त्वहरू चाहिँ धेरै जसो चिसो वातावरणहरूमा काम गर्दाखेरि, चुरोटको धुवाँहरूमा बस्ने मान्छेलाई या चुरोट खाने मान्छेलाई, त्यसपछि स्वास्नी मान्छेमा बढी, किनभने हर्मोनको मात्राहरू धेरै अप डाउन भइरहने, महिनावारीको टाइममा, डेलिभरीको टाइममा अप डाउन यो हर्मोनहरू चेन्ज हुने भएकोले यसरी यस्तो रिस्क हुनेहरूलाई र यो वंशाणु परिवारमा अरू दुई तिनजना मान्छेहरूलाई चाहिँ बाथ छ भने यो दुई तिनवटा रिस्क फ्याक्टरहरू हुनेहरूलाई चाहिँ बाथको हुने सम्भावना बढी हुन्छ। तर कुनै एउटै मात्र कारणले चाहिँ यो बाथ रोग हुने चाहिँ हुँदैन।
हामीले जनचेतनाको कमी पनि छ, प्रायःजसो हाड जोर्नी दुख्दा बाथ भयो कि भन्ने शङ्का पनि गर्छौँ, तर सुरुवाती लक्षणहरू चाहिँ के हुन् बाथ रोगको?
हजुर, सबभन्दा पहिला अब यो बाथ धेरै प्रकारको हुन्छ, त्यसमा सबैमा चाहिँ धेरै जसोमा चाहिँ गाँठा दुख्छ, कि चाहिँ हातको औँलाहरू कक्रक्क हुने, अररो हुने, या घुँडा तपाईँको चाहिँ बस्यो भने उठ्न गाह्रो, उठ्यो भने बस्न गाह्रो, भर्याङ सिँढीहरू ओर्लिन चढ्न गाह्रो हुने। अब केटा मान्छेहरूमा हुने ढाडको बाथ हुन्छ, जसमा चाहिँ ढाड दुख्ने, राति 3-4 बजीतिर ढाड दुखेर उठ्न पर्ने, बिहान उठ्दा ढाड दुखिरहने, काम गर्दै गएर हिँड्दै गएपछि अलिक कम हुँदै जाने खालको यस्तो खालको लक्षण पनि हुनसक्छ। सो विभिन्न चाहिँ यो अङ्गहरू गाँठाहरू दुख्ने नै चाहिँ यसको प्रारम्भिक लक्षण हो। पछि गएर सुन्निने, फुल्ने, रातो हुने र अरू लक्षणहरू पनि यसमा आउन सक्छ।
कति प्रकारका हुन्छन् यो बाथ?
हुन त बाथ 100 भन्दा बढी प्रकारको हुन्छ। अब त्यस शरीरको त्यो रोग निरोधक शक्तिले कुन अङ्गलाई असर गर्छ, जस्तै तपाईँको अब गाँठाहरूलाई असर गर्ने रुमाटोइड आर्थराइटिस भयो, 15 देखि 45 वर्षको स्वास्नी मान्छेमा बढी हुन्छ र यो सबभन्दा धेरै हामीले देख्ने खालको बाथ भयो। त्यस्तै केटाहरूमा हुने ढाडको बाथ, होइन, ढाड कक्रक्क पार्ने, कुप्रो बनाउने खालको हुन्छ। युरिक एसिडवाला बाथ भयो एउटा, खुट्टाको बुढी औँला सुन्निने। त्यस्तै छालामा असर गर्ने स्क्लेरोडर्मा, मुटु मृगौला फोक्सोमा असर गर्ने लुपस, यो 5-6 प्रकारको बाथ चाहिँ अलि धेरै मात्रामा देखिने बाथ भयो।
त्यो बाहेक अरू अब कम मात्रामा देखिने अब यो पोलिमायोसाइटिस, डर्माटोमायोसाइटिस, एन्टिफोस्फोलिपिड भन्ने विभिन्न प्रकारको चाहिँ तपाईँको 100 भन्दा बढी प्रकारको चाहिँ बाथ हुन्छ।
यसका लक्षणहरू अरू रोगसँग पनि जुट्छन्, कसरी थाहा पाउने बाथ भएको छ भनेर?
अब दुख्ने, कक्रक्क हुने, सुन्निने भन्ने बित्तिकै सबभन्दा पहिला नसा र हाड जोर्नी यहीसँग चाहिँ लक्षण मिल्न जान्छ।
मानिसले?
र धेरै जसो चाहिँ अब बिरामी मात्र होइन, अब स्वास्थ्यकर्मीहरू पनि सुरुमा हेर्दाखेरि चाहिँ झुक्किने कारण चाहिँ यही नै हो, किनभने एउटै एउटै अङ्ग बाथले पनि जोर्नीलाई असर गर्ने, हाड जोर्नीको समस्याले पनि अब यो हड्डीहरूलाई असर गर्ने भएकोले लक्षण चाहिँ त्योसँग मिल्न जाने हुन्छ। सबभन्दा मैले सबैलाई बुझ्ने गरेर भन्न पर्दाखेरि छुटाउन सजिलो चाहिँ आराम गरेपछि बढ्छ कि आराम गरेपछि घट्छ, त्यसले चाहिँ सबभन्दा राम्रोसँग छुट्याउँछ। आराम गरिसकेपछि जस्तै रातभरि सुतेर आराम गरेर बिहान उठ्दाखेरि चाहिँ आराम भइरहन्छ र काम गर्दै गएर हिन्डुल गर्दै गएपछि माथि तल गरेपछि दुख्न थाल्छ भने यो हड्डी खिएको समस्या हो धेरै जसोलाई, या नसा च्यापेको समस्या यस्तो हुन्छ। भने बाथको समस्या चाहिँ आराम गरेपछि बढ्छ, सुतेर उठ्दाखेरि या दिउँसो पनि 1-2 घन्टा सुत्यो या राति सुतेर उठ्दाखेरि अनि आराम गरिसकेपछि चाहिँ जिउहरू कक्रक्क भएर जाने या गाँठाहरू सुन्निने, कुनै जोर्नीहरूमा असर हुने चाहिँ त्यो बेला बढी हुन्छ। र जति काम गर्दै गयो, हिँड्दै गयो, एक्टिभिटी बढ्दै गएपछि अनि कम हुँदै जान्छ।
त्यसो भए बाथ रोगीले बिजी भइरहनु पर्यो, काम गरिरहनु पर्यो।
हजुर, जति एक्टिभ भयो त्यति राम्रो हुन्छ। र सबभन्दा छुटाउन सजिलो पनि त्यो हो, जसलाई चाहिँ काम गरेपछि ठिक अनि आराम गरेपछि बढ्छ, चिसो सिसो धुम्म धाम्म भएपछि बढेर आउँछ, बिना कारण नै बढ्न थाल्छ। अब हड्डी खिएको त कुनै काम ढपेटी भयो, धेरै पलेटी मारेर बस्यो, टुक्रुक्क बस्यो, त्यस्तो समयमा बढ्ने चाहिँ खिएको हुन्छ। सबभन्दा छुटाउन सजिलो चाहिँ यो आराम गरेपछि बढ्छ कि घट्छ हेर्नुभयो भने बात हो कि होइन छुटाउन सजिलो हुन्छ।
कसरी परीक्षण हुन्छ यो रोगको?
धेरै जसो अब बात हो होइन मात्र भन्नलाई चाहिँ हामीले साधारण यो यस्तै लक्षणहरूलाई बुझेर अनि जोर्नी हेर्दाखेरि नै जोर्नीहरू सुन्निएको छ कि छैन, गाँठाहरूभित्र पानी जमेको छ कि छैन, बाङ्गिन थालेको छ कि छैन, त्यति मात्र हेरेर पनि बात हो होइन चाहिँ भन्न सक्छौँ। तर अब बात हो होइन भन्ने बित्तिकै बात हो भन्ने भयो भने त्यसको दीर्घकालीन असरहरू हेर्नु पर्यो। अब जस्तै 15 देखि 45 वर्षको स्वास्नी मान्छेमा हुन्छ, कति भर्खर बिहा भएको हुन्छ, कोही बिहा नभएको मान्छेहरू हुन्छन् होइन। अब त्यस्तो बेलामा हामीले चाहिँ ल बात हो भनेर भन्न सजिलो भएन। बात भए कस्तो प्रकारको बात, गठिया बात हो कि लुपस हो कि गाँठामा मात्र असर गर्छ कि भित्र अङ्गमा नि असर गर्छ, जिन्दगीभर औषधि खानुपर्छ कि पर्दैन, प्रेग्नेन्सी बेला बालबच्चा हुँदा असर गर्छ कि गर्दैन, उसको बच्चाहरूलाई आउँछ कि आउँदैन भन्ने त्यसपछि अनि विभिन्न प्रश्नहरू सुरु हुन थाल्छ कि यसको आन्सर दिनलाई चाहिँ अनि हामीले अरू टेस्टहरू गर्नुपर्ने हुन्छ। बात हो होइन मात्र छुट्याउन सिम्पल रगत जाँच, CRP, RA factor, uric acid 2-3 वटा जाँच र गाँठा मात्र हेऱ्यो भने पनि छुट्याउन सकिन्छ।
यो सुत्केरी महिलालाई, बाथरोग लागेको सुत्केरी महिलालाई, त्यो प्रेग्नेन्ट महिलालाई चाहिँ बच्चालाई असर गर्छ कि गर्दैन?
हजुर, अब लुपस भन्ने बात छ एउटा एसएलई होइन, जसमा चाहिँ बाथरोग भएको मान्छेको लक्षण चाहिँ यो घाममा निस्किँदा गालाहरू रातो भएर आउने अनि आँखा रातो हुने, मुखमा घाउहरू आउने र गाँठाहरू दुख्ने र त्यो बाहेक औँलाहरू पानी चलाउँदा निलो सेतो हुने, झमझम आउने, यस्तो खालको लक्षण हुने चाहिँ बाथलाई चाहिँ लुपस भन्छौँ, जसमा एएनए भन्ने टेस्ट आउँछ पोजिटिभ। यो खालको बाथले चाहिँ मुटु, मृगौला, फोक्सो, रगतहरूलाई पनि असर गर्छ, सेतो रगतहरू कम हुने नि हुनसक्छ। यस्तो बाथ भएको महिलाको चाहिँ बाथ कन्ट्रोल हुनुभन्दा अगाडि नै गर्भ रह्यो भने त्यो बच्चा जन्मिँदाखेरि चाहिँ उसको चाहिँ मुटुको चाल ब्लक भएको या नियोनेटल लुपस भन्छौँ, त्यो जन्मिँदाखेरि नै उसले बाथको लक्षण लिएर चाहिँ आउन सक्छ। तर 6 महिनासम्म बाथको दबाई खाएर यसलाई नियन्त्रणमा राखेर र दबाई प्रयोग गर्दा गर्दै गर्भ रहेको र गर्भ अवस्थामा पनि बाथलाई नियन्त्रणमा राख्यो भने बच्चालाई यस्तो असर हुने सम्भावना एकदम कम हुन्छ। र एउटा गाह्रो पार्ट यो पनि हो, प्रेग्नेन्सी हुने बित्तिकै गर्भ रहने बित्तिकै नै मान्छेले खाइरहेको दबाई पनि छोडिदिन्छन्, जबकि बाथमा झन् तपाईँको चाहिँ बाथलाई नियन्त्रणमा राख्नुपर्छ। गर्भवती अवस्थामा बच्चालाई असर नहोस्, समयभन्दा पहिला नै लेबर सुरु हुन्छ, गर्भमै बच्चा खेर जाने हुन्छ, यो चाहिँ बाथ कन्ट्रोल भएन भने हुन्छ। त्यही भएर बाथ भएको मान्छेले प्रेग्नेन्सी प्लान गर्नुहुन्छ भने झन् टाइट मोनिटरिङमा रहेर झन् त्यसको चाहिँ बाथलाई चाहिँ नियमित रूपमा जाँच गरेर यसलाई कन्ट्रोलमा नियन्त्रणमा राख्न सक्यो भने राम्रोसँग चाहिँ यो प्रेग्नेन्सीको आउटकम पनि रिजल्ट पनि राम्रो हुन्छ।
प्रेग्नेन्सीको रिजल्ट राम्रो नआउँदाखेरि त्यो बच्चाको उपचार कसरी गरिन्छ?
अब धेरै जसो हेर्नु यो बाथ रोगले गर्भवती अवस्थामा बाथ रोग छ या यो बाथ रोग नियन्त्रण नभइकन नै गर्भवती भएको छ भने धेरै जसो त्यसको रिजल्ट राम्रो हुँदै हुँदैन। कि चाहिँ त्यो तपाईँको चाहिँ 3-4 महिनामै बच्चा खेर जाने प्रेग्नेन्सीमा हुन्छ, या टाइमभन्दा पहिला नै डेलिभरी हुने, बच्चालाई बचाउन नसक्ने या त्यस्तो प्रब्लम हुन्छ भने तपाईँको चाहिँ नर्मल डेलिभरी भयो भने पनि यो लुपस हुनेलाई मात्र चाहिँ बच्चालाई चाहिँ असर हुन्छ, होइन? त्यो बाहेक अरू कुनै कन्डिसन अरू बातहरूमा चाहिँ बच्चालाई त्यस्तो असर हुँदैन। र त्यो हार्ट ब्लक भएर जन्मिने बच्चाको चाहिँ तपाईँको तुरुन्ता तुरुन्तै अब जन्मिने बित्तिकै थाहा भयो, जस्तै पहिला त आमालाई बाथ भएको थाहा हुनु पऱ्यो होइन, र त्यो बच्चालाई चाहिँ यस्तो हुनसक्छ भनेर हामीले पहिल्यै चाहिँ थाहा भयो भने चाहिँ तुरुन्त त्यो मुटुमा त्यो सानो बच्चामा पनि पेसमेकर राखेर उसलाई ठिक पार्न सकिन्छ। तर जो मान्छेको चाहिँ यस्तो अवस्था हुन्छ खास त थाहा नभएको नै हुँदैन, किन थाहा भयो भने त उहाँले उपचार गराइहाल्नुहुन्थ्यो नि।
त्यही त।
र त्यो थाहा नै नहुने अवस्था भएकोले त्यस्तो कन्डिसनमा धेरै जसो बचाउन सकिँदैन।
यहाँको परामर्शमा आएका केही त्यस्ता बिरामीहरू छन्?
हामीले त एउटा स्टडी नै रिसर्चै गरेको थियौँ यो 4-5 वर्षमा चाहिँ 40-45वटा यो प्रेग्नेन्सीको केसहरूमा, अनि हामीले यो इन्डियामा कन्फरेन्समा यो प्रेजेन्ट पनि गरेका छौँ कि जो मान्छेको चाहिँ बाथरोग भएर गर्भवती हुनुभन्दा अगाडि नै परामर्श लिएर पहिलादेखि नै दबाई मिलाएर पुरा गर्भ अवस्थामा पनि बाथको औषधि सेवन गर्दा गर्दै त्यसपछिको प्रेग्नेन्सीको रिजल्ट र बाथ नभएको मान्छेहरूको चाहिँ नर्मल मान्छेको चाहिँ प्रेग्नेन्सीको रिजल्ट हेर्दाखेरि केही पनि फरक छैन। भनेपछि यो जब असर हुने चाहिँ कुन बेला हो भने जब चाहिँ बाथको पहिचान भएको हुँदैन या गर्भवती अवस्थामा खानु हुँदैन भनेर आफैले दबाई छोडेर जो बसेको हुन्छ उहाँहरूको मात्र यो समस्या हुने हो। जो चाहिँ निरन्तर दबाईमा हुन्छ, जसको चाहिँ राम्रोसँग चाहिँ उपचार भएको हुन्छ, हामीले हेरेको रिजल्टमा चाहिँ नर्मल र बाथ भएको मान्छेमा केही पनि फरक छैन। त्यही भएर जसको आइडेन्टिफाइड छ र ट्रिटमेन्टमा हुनुहुन्छ उहाँहरू आत्तिनै पर्दैन।
यहाँले अघि भन्नुभयो महिलाहरूलाई बढी देखिन्छ यो रोग। WHO को अध्ययनअनुसार पनि 60% महिलामा चाहिँ बाथरोग देखिन्छ, 40% पुरुषमा देखिएको छ।
होइन, हजुर,
के कारणले हुन्छ महिलाहरूलाई बढी?
त्यो अघि मैले भने जस्तो एउटा हर्मोनल कारण इम्ब्यालेन्स हो एउटा त, किनभने यो अब हर्मोन र जेनेटिक्स चाहिँ सबभन्दा बढी यसमा आउँछ। अब स्वास्नी मान्छेहरूमा चाहिँ यो महिनावारीको टाइममा नै हर्मोनहरूको लेभल अप डाउन भइरहने, चेन्ज भइरहने र मेन चाहिँ यो गर्भवती अवस्थामा चाहिँ कस्तो हुन्छ भने जुन बच्चा गर्भमा रहन्छ त्यसलाई बाहिरको तत्त्व भनेर नचिन्नको लागि स्वास्नी मान्छेको इम्युन सिस्टम चाहिँ सप्रेस भएर बसेको हुन्छ, ताकि त्यसले त्यो बच्चालाई बाहिर नफालोस्।
चेन्ज भएर नि।
किनभने हाम्रो कुनै पनि बाहिरको चिज शरीरमा छिर्यो भने इम्युन सिस्टमले त्यसलाई फाल्न खोज्छ। त्यस्तै त्यो नफालोस् भनेर चाहिँ इम्युन सिस्टम कम भएको हुन्छ, डेलिभरी भित्र हुने बित्तिकै फेरि स्वाट्ट बढ्छ। यसरी अप डाउन हुने अवस्थामा चाहिँ बाथको सुरुवात हुने चान्स एकदम धेरै हुन्छ। र हामीले बुझ्यौँ भने जति पनि गठिया बातहरू हुन्छ, एक तिहाई बाथको सुरुवात चाहिँ गर्भवती अवस्थापछि भएको हुन्छ। धेरै जसोलाई हामीले सोध्दै गयो भने डेलिभरीको चाहिँ 2-3 महिनापछि चाहिँ बाथको सुरुवात, लक्षण सुरुवात भएको हुन्छ। त्यही भएर स्वास्नी मान्छेमा बढी हुने कारण चाहिँ
यो सुरुमै थाहा हुने बित्तिकै केही रोकथाम गर्न सकिँदैन?
यसमा अब रोकथामको हिसाबले चाहिँ बाथ लाग्नै नदिने हिसाबले चाहिँ रोकथाम यसको छैन।
औषधि खानै पर्छ।
बाथ लागिसकेपछि औषधि खानुपर्छ, तर बाथको औषधि विभिन्न प्रकारको हुन्छ। तपाईँको अब सुरुवाती 3 महिनाभित्रमा नै बाथ रोग भन्ने पहिचान भयो र सुरुवातको अवस्थामा रगत जाँच गर्दाखेरि चाहिँ रगतमा धेरै देखिएको छैन भने इनिसियल फेज, त्यसलाई चाहिँ भेरी अर्ली आर्थराइटिस भनेर या अनडिफ्रेन्सिएटेड आर्थराइटिस भन्छ हामीले। त्यो अवस्थामा आइडेन्टिफाई गरेर हामीले ट्रिटमेन्ट गर्न सक्यौँ भने 6 महिनादेखि 1 वर्षको भित्रमा चाहिँ ड्रग फ्री रेमिसन भन्नुको मतलब औषधि छोडेर पनि बाथलाई ठिक हुने अवस्था चाहिँ त्यो अवस्थामा मात्र रहन्छ।
कसरी गरिन्छ त्यो?
यदि पुरानो औषध भइसकेको छ, अब 1-1.5 वर्ष चाहिँ अब धेरै जसो हामी कहाँ आउने चाहिँ त्यस्तो हुन्छ, अब यताउता उपचार गराइसकेको या चाहिँ पहिचान नभएर बसिरहेको या कोही हड्डी खिएको नसा भनेर बसिरहनु भएको हुन्छ। यसरी रोग पुरानो भइसकेपछि या रगत जाँचमा चाहिँ रगत परीक्षणमा धेरै कडा देखिसकेपछि चाहिँ यो पुरै निदान हुँदैन। यो अवस्थामा चाहिँ औषधि जिन्दगीभर खानुपर्छ। तर सुरुवाती 2-3 महिनाको अवस्थामै चाहिँ परीक्षण गराएर र रगतमा धेरै बढ्नुभन्दा अगाडि नै हामीले चाहिँ औषधि सुरु गर्न पायौँ भने यो अवस्थामा चाहिँ यो ठिक हुनसक्छ।
हामीले महिलाको कुरा गऱ्यौँ, पुरुषहरूतर्फ लागौँ एकैछिन। पुरुषहरूमा हुने मुख्य बाथ रोग के के हुन्?
दुई किसिमको बाथ रोग हुन्छ पुरुषमा बढी, एउटा चाहिँ ढाडको बाथ या अङ्काइलोजिङ स्पोन्डिलाइटिस भन्छौँ, अर्को युरिक एसिडवाला जुन सबैले अब गाउट भनेर भन्छौँ। एङ्काइलोजिङ स्पोन्डिलाइटिस भनेको चाहिँ ढाडको बाथ जुन चाहिँ यो पनि यही 14-15 वर्षको उमेरपछि सुरु हुन थाल्छ र तपाईँको चाहिँ 40-45 वर्षको उमेरसम्ममा देखा पर्न सक्छ। यो बिचको उमेरमा त ढाडको हड्डी दुख्ने, मेरुदण्डमा ढाडको तल्लो पार्टमा या हिपमा दुख्ने, धेरैजसो राति या बिहान पखको टाइममा दुख्ने, 1-1.5 महिना एक साइड दुखेपछि अनि त्यसपछि फेरि अर्कोमा आफै सर्छ, यसरी सरी सरी दुख्ने। पेनकिलर एउटा खायो भने 3-4 दिन एक हप्तासम्म पनि आराम हुनसक्छ त्यसले सुरुवाती अवस्थामा। यस्तो खालको बात चाहिँ ढाडको बात हो। अब यसले ढाड बाहेक चाहिँ घुँडा, गोलीगाँठो, गर्दन यस्तोमा होइन, खाँदाखेरि यस्तोमा पनि मेरुदण्डको वरिपरिको जोर्नीलाई असर गर्छ र त्यो बाहेक भित्रको अङ्गमा चाहिँ धेरै जसो कहिलेकाहीँ मुटुमा असर गर्ने हुन्छ। यसलाई चाहिँ एङ्काइलोजिङ स्पोन्डिलाइटिस भन्छ। यो पनि एक किसिमको वंशाणु हो र यो चुरोटको धुवाँ र चिसोले बढ्छ। यो पनि त्यो चुरोटको धुवाँ र चिसोबाट बच्न सक्यो, रेगुलर एक्सर्साइज भयो र सुरुवाती अवस्थामै पहिचान भयो भने यसमा धेरै कडा औषधिमा जानुपर्ने हुँदैन। अर्को पुरुषमा हुने बात चाहिँ युरिक एसिड या गाउट भन्छ हामीले। त्यो चाहिँ पुरुषमा बढी देखिन्छ। स्वास्नी मान्छेमा चाहिँ महिनावारी बन्द भइसकेपछि मात्र यो देखा पर्छ। युरिक एसिडको लक्षण चाहिँ खुट्टाको बुढी औँला रातो हुने, सुन्निने, बेलुका ठिकठाक सुतेको मान्छे बिहान उठ्दाखेरि टेक्न नहुने भइरहेको हुन्छ। धेरै जसो चाहिँ एउटा जोर्नीमा आउँछ, एक दुई दिन पेनकिलर खाएपछि हराउँछ, 6 महिना 1 वर्षपछि त्यही जोर्नीमा फेरि आउँछ। त्यसरी बिस्तारै बिस्तारै पुरानो भएर 5-6 वर्ष पुरानो भएपछि अनि हातहरूमा आउन थाल्छ। यो युरिक एसिडवाला बाथले चाहिँ दुख्ने बाहेक हाम्रो शरीरको भित्रभित्र अङ्गमा फैलेर कलेजोमा बोसो जम्ने, रगतमा चिल्लो जम्ने, पिसाबमा प्रोटिन लिक हुने र पछि गएर चाहिँ मधुमेह र यो ब्लड प्रेसर र मुटु रोग चाहिँ यो युरिक एसिडवाला बाथ भएकोलाई धेरै हुन्छ। र सबभन्दा मेन बुझ्नुपर्ने चाहिँ यो केटाहरूमा बढी हुन्छ र यो यसरी खुट्टाको बुढी औँलाबाट आउँछ। तर यहाँ हाम्रो चलन के छ, हात खुट्टा जहाँ दुखे पनि, ढाड दुखे पनि, घुँडा दुखे पनि, चाहे यङ फिमेल स्वास्नी मान्छे कम उमेरको होस् होइन, त्यो हुनै नसक्ने उमेरमा पनि हामी युरिक एसिड जाँच गराइन्छ, धेरैको फेरि अलिक बढी पनि देखिन्छ र त्यसपछि सबै खाना बारेर बसेका हुन्छन्, जुन सही होइन। त्यो गर्दाखेरि झन् यो खानाको कमीले इम्युनिटी पावर कम हुन्छ।
त्यसो भए यो मिसडायग्नोज पनि भइरहेछ।
गाउट चाहिँ धेरै जसो चाहिँ ओभर डायग्नोज हुने, जति छ त्योभन्दा धेरै डायग्नोज भइरहेछ। 0.3% पपुलेसनलाई मात्र हुन्छ यो गाउटको प्रब्लम। र यस्तो टिपिकल सिम्टम नभइकन हामीले त युरिक एसिड जाँच पनि गराउँदैनौँ। तर समस्या के छ भने सबैले बुझेको चाहिँ युरिक एसिड भन्ने टर्म चाहिँ बुझेको छ, बाथको जाँच भन्ने बित्तिकै युरिक एसिडको जाँच भन्ने बुझिन्छ। र त्यो युरिक एसिड गर्दाखेरि अलिक बढी नै फेरि देखा पर्न थाल्यो भने धेरैको देखिन्छ पनि। हाम्रो सायद अब नेपालीहरूको डायट प्रोटिन माछा मासु बढी भएर पनि होला, 6 6.5 त सबैको देखिरहेको हुन्छ। त्यो देखेपछि अनि त्यहाँबाट खाना बार्ने र युरिक एसिडको ट्रिटमेन्टमा लागिन्छ। त्यसले गर्दाखेरि गठिया बाथको पहिचान हुन ढिला हुन्छ।
ढाडको बाथ सुरुवातमै थाहा भयो भने औषधि सेवनबाट पूर्ण रूपमा ठिक हुन्छ कि हुँदैन?
अब त्यो ढाडको बाथमा चाहिँ कस्तो छ भने तपाईँको एउटा वंशाणु आउने खालको ढाडको बाथ हुन्छ, एङ्काइलोजिङ स्पोन्डिलाइटिस, जसमा HLA-B27 भन्ने जिन चाहिँ देखिन्छ। त्यो पोजिटिभ हुनेको चाहिँ पुरै हराएर जाँदैन, त्यो फर्की फर्की आउने हुन्छ। र सुरुवाती अवस्थामा पहिचान गर्दा फाइदा के हुन्छ भने साधारण खाने दबाईले यसलाई 6 महिना 1 वर्ष दबाई सेवन गरेर यसलाई नियन्त्रणमा राख्न सक्यो भने पछि 2 वर्ष 3 वर्ष 5 वर्षसम्म यो फेरि नबल्झिन सक्छ। आउन चाहिँ आउँछ, तर धेरै वर्षसम्म चाहिँ दबाई नगरिकन पनि यो एक्सर्साइजले मात्र कन्ट्रोल भइरहन सक्छ सुरुवाती अवस्थामा भयो भने।
कन्ट्रोलमा आउँछ।
अब होइन हड्डी नै अलि ढाडको हड्डी नै बढ्न थालेको, ढाड अलिक कुब्रिन थालिसकेको, 5-7 वर्ष पुरानो भइसकेको छ भने चाहिँ खाने दबाईले पनि त्यति काम गर्दैन। कि यसमा अरू अवस्था मुटुमा र फोक्सोमा, किनभने त्यो स्पाइनल कर्डलाई जाम गर्दै गएपछि सास लिन पनि गाह्रो हुने, यो रिब्सको मुभमेन्ट हुँदैन, त्यसले गर्दा चाहिँ जिउ कक्रिने, यो कक्रिन थालेपछि माथि हेर्न सक्दैन, यसको पोजिसन फिक्स हुन्छ।
अरू अङ्गलाई पनि असर गर्छ।
त्यसरी प्रब्लमहरू आफ्नो त्यो लाइफस्टाइलमा लिमिटेसन पनि आउँछ। अब यसको चाहिँ तपाईँको पेन किलर बाहेक अर्को बायोलोजिकल इन्जेक्सनले मात्र काम गर्छ। बायोलोजिकल इन्जेक्सन भने हाम्रो चाहिँ अरू मान्छेको शरीरबाट निकालेको औषधि हो त्यो, जसले चाहिँ बात गर्ने जुन एन्टिबडिजहरू छ हाम्रो बडीमा त्योसँग फाइट गर्छ। त्यसको अब हाम्रो नेपालमा अहिलेसम्म सुरु नभएको चाहिँ यसको कस्ट चाहिँ एकदम हाई थियो। पहिला चाहिँ अब झन्डै एउटा सुईको 1.5-2 लाख पर्ने त्यस्तो हुन्थ्यो। अब अहिले आएर चाहिँ महिनाको खर्च झन्डै 50-60 हजारमा आएको छ, यो सस्तो भएको अहिले। भनेको हप्ताको एकचोटि लाउने सुई 15,000 16 हजारमा आउन थालेको छ अहिले। भनेपछि यो बायोलोजिकल सुई चाहिँ अहिले नेपालमा प्रयोग हुन थाल्यो भने यो ढाडको बाथको बिरामीलाई चाहिँ धेरै सहयोग हुन्छ। नत्र त्यो बाहेक अरू उपचार यसमा पेनकिलर र दुखाइ कम गर्ने स्टेरोइड पेनकिलर बाहेक अरू खासै औषधिले काम गर्दैन।
कस्ता बिरामीहरू आउँछन् यहाँका?
हामी कहाँ त सबै जस्तो किसिमको बाथहरू आउँछ। अब सुरुवाती अवस्थामा हामीले भेट्ने भनेको त्यही गठिया बाथको चाहिँ अब यही काठमाडौँ उपत्यकामै रहेको मान्छेहरूलाई त सजिलो छ, किनभने परामर्श लिन आइहाल्नुहुन्छ, चाँडै पत्ता पनि लाग्छ। बाहिरबाट जिल्लाहरूबाट आउनेहरूको चाहिँ अलिकति अवस्था अझै पनि कमजोरै छ, किनभने अब तत्कालै अलिअलि जोर्नी दुखेर काठमाडौँ आइहाल्ने कुरा पनि भएन र उता पहिचान पनि नभएर चाहिँ 6 महिना 8 महिना 1 वर्ष त पेनकिलर यताउता आयुर्वेदिक यो घरकै अब स्यालको रक्सी त्यो सबै आफ्नो तरिकाहरू गर्दा गर्दै मेन जुन उपचार गर्ने टाइम हो त्यो गइसकेको हुन्छ। त्यो बाहिरबाट आएको बिरामीहरूमा चाहिँ अझै पनि यो कडा हुनसक्छ भन्ने चाहिँ अझ चेतना नदेखेको या आउन सम्भावना नभएको, उपचार गर्न जाँदा जाँदै पनि रोगको पहिचान नभएको यस्तो समस्याहरू चाहिँ देखाएको छ हामीले।
त्यसो भए जनचेतनाको कमी नै छ अझै पनि विभिन्न ठाउँमा।
हजुर, जनचेतनाको पनि कमी छ र अब आफूले दुखेर स्वास्थ्य सेवा लिन जाँदाखेरि पनि रोगको सही पहिचान नभएर पनि दुःख पाएका पनि छन्।
नेपालमा बाथरोगीको सङ्ख्या कस्तो छ, केही तथ्याङ्क छ?
नेपालभरिको त हामीले गर्न पाएको छैनौँ। हामीले अब एउटा काठमाडौँको वडा 9 नम्बर वडामा घर घरमा गएर सर्वे गर्दाखेरि लक्षणहरूको लिएर गर्दाखेरि चाहिँ झन्डै झन्डै त्यो सर्वे गरेको पपुलेसनमा 7.5% जतिमा चाहिँ हामीले बाथरोगको लक्षणहरू पत्ता लगायौँ। र जुन झन्डै यो विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार मिल्न जान्छ, WHOले चाहिँ 10% जनसङ्ख्यामा चाहिँ बाथको लक्षण हुनसक्छ भन्ने चाहिँ भनेकोमा अब त्यो एस्टिमेट अनुसार नेपालमा 20-25 लाख बाथको बिरामी हुनु पर्यो र हामीले गरेको एउटा सानो एरियामा गरेकोमा चाहिँ 7.5%मा चाहिँ हामीले नेपालीहरूमा बाथको लक्षण देखाएको
यो विभिन्न प्रकारका हुन्छन् बाथरोग भन्नुभयो यहाँले, यसको लक्षणहरू सबै उस्तै हुन्छन् कि फरक फरक हुन्छन्?
छौँ। त्यसमा अब त्यो हेर्ने उसले अब मान्छेले छुटाउन सक्दैन, किनभने सबै जसो बाथरोगमा चाहिँ दुख्ने, कर्कर खाने, अरर हुने, झमझमाउने, पोल्ने यस्तो नै लक्षण चाहिँ हुन्छ। तर त्यो अब हामीले हेरेर चाहिँ छुटाउने कसरी हो भने हातमा बढी छ कि खुट्टामा बढी छ, होइन, ढाड यो मेरुदण्डको वरिपरि बढी हुन्छ कि तपाईँको चाहिँ यो सानसानो जोर्नीमा बढी हुन्छ, त्यो हेरेर चाहिँ कस्तो प्रकार भन्ने छुट्याउँछौँ। त्यस्तै अघि भने जस्तो आराम गरेर बढी हुन्छ कि काम गरेपछि बढी हुन्छ, बिहानको पख बढी हुन्छ कि दिउँसो एक्टिभिटीमा बढी हुन्छ। हुने चाहिँ दुखाइ नसुन्निने नै हो, तर त्यो कुन बेला हुन्छ, कुन जोर्नीमा हुन्छ, केले बढाउँछ केले घटाउँछ त्यो बुझ्दै जाँदाखेरि अनि त्यहाँबाट बाथको चाहिँ कुन प्रकारको बाथ भनेर बल्ल छुटाउन सकिन्छ।
परीक्षण र उपचारको पहुँचमा बाथरोगीहरू आइपुगेका छन् कि छैनन् नेपालको स्थिति हेर्दाखेरि?
अब हामीले 3 वर्षमा सायद 7,000 जति बाथरोग बिरामीको चाहिँ उपचार गऱ्यौँ होला यो काठमाडौँमा। त्यो बाहेक हामीले चाहिँ जिल्ला जिल्लामा गएर 10-11वटा शिविरहरू गरेकोमा हामीले त्यही 10-12 हजार बाथरोगीको चाहिँ पहिचानसम्म गऱ्यौँ होला, किनभने हामी एकचोटि या दुईचोटि एउटा ठाउँमा गएको छौँ, सबै ठाउँमा हरेकचोटि जान पनि सम्भव छैन। त्यहाँ गएर पहिचान गर्ने, स्क्रिनिङ गर्ने गर्दाखेरि चाहिँ बाथरोग छ छैन भन्ने पहिचानसम्म चाहिँ हामीले गऱ्यौँ। अब उहाँहरू कतिसम्म आउन सक्नुभयो होइन, त्यसपछि चाहिँ उतै कतिको उपचार भयो भनेर हामीले पनि फलोअप गर्न सकेका छैनौँ। अब त्यो हिसाबले हामीले भन्ने हो भने 3-4 वर्षमा हामीले बढी से बढी 15-20 हजारजनालाई सेवा दिए पनि होइन, हाम्रो इस्टिमेट अनुसार त 20-22 लाख जनतालाई त यो लक्षण हुनुपर्ने हो। भनेपछि धेरै कम मात्रामा मात्र यो चाहिँ यसको सेवा चाहिँ पुगेको छ।
यो बाथरोग लागेका बिरामीले खानपानदेखि जीवनशैलीमा कस्तो अनुशासन अपनाउनु जरुरी छ?
खानपानभन्दा पनि धेरै चाहिँ जीवनशैलीमा हो, किनभने चुरोटको धुवाँ र चिसोले एकदम बढाउँछ यसलाई। त्यही भएर चाहिँ अब चुरोट आफूले खाने मान्छेहरूको त हेर्नु मैले त भन्छु नै पनि कि चुरोट खाउन्जेल बाथको बरु उपचारमा दुवैतिर खर्च नगर्नु, चुरोट पनि खर्च गर्नु पऱ्यो, उपचारमा नि गर्नु पऱ्यो, किन ठिक हुँदै हुँदैन। त्यो चुरोटको धुवाँले एकदम असर गर्छ, चिसो वातावरणमा बढी असर गर्ने भएकोले जाडोमा अलिक बढी लक्षण देखिन्छ। त्यही भएर अलि तातो पानी प्रयोग गर्ने, घाममा बस्ने, पन्जाहरू लगाएर गर्ने, त्यो एउटा सजेसन दिन्छु। अनि अर्को चाहिँ खानपानमा चाहिँ अब धेरैजना मान्छेहरू चाहिँ खानामा बढी फोकस गर्छ। हाम्रोमा चाहिँ अब अलिकति जहाँ दुख्ने बित्तिकै पनि अब खाएपछि दुख्छ जस्तो लाग्छ मलाई भनेर भन्नुहुन्छ। हामीले सबैलाई खानामा चाहिँ अनि फेरि डक्टरहरूले भन्दा पनि अब छिमेकीहरूले, यताउता परिवारहरूले होइन तिमीले यसरी खाउन्जेल कसरी ठिक हुन्छ भनेर झन् त्यसरी चाहिँ एडभाइस गर्ने भएपछि अब हुन पनि फेरि औषधि खाए पनि पुरै ठिक हुने रोग होइन, अनि मान्छेलाई खाएर भयो जस्तो लाग्छ।
हरेक रोगमा त्यस्तै हुन्छ, फेरि सजेसन पनि त्यस्तै आउँछ। हो। त्यो मेन्टालिटी नै त्यो परिसकेको हुन्छ।
हजुर, अनि सबै मान्छेले एकै मुखले गेडागुडी नखाऊ, माछा मासु नखाऊ भनेपछि त उसलाई त्यो खाएपछि दुखे जस्तो लाग्ने नै होला त्यो। तर खानाको रोल चाहिँ कस्तो छ भने त्यो युरिक एसिडवाला बाथ जुन छ, खुट्टाको बुढी औँला सुन्निने, त्यो बाथमा त्यसमा चाहिँ अब रातो मासु, जाँड रक्सी, सुकेको गेडागुडी, टमाटर यस्तो कुराहरूले चाहिँ त्यो बाथलाई बढाउने सम्भावना हुन्छ। त्यही एउटा बाथमा मात्र हामीले चाहिँ यो यो नखानुहोस् भनेर भनिदिन्छौँ। त्यो बाहेक अरू तपाईँको चाहिँ सय प्रकारको बाथहरूमा, यो गठिया बाथमा, लुपसमा, यो स्क्लेरोडर्मामा, यिनीहरूमा केहीमा पनि खानासँग केही पनि सम्बन्ध छैन। तर जति पनि मान्छेहरू आउनुहुन्छ उहाँलाई हामीले चाहिँ बार्नु भन्नुभन्दा पनि तपाईँ नबार्नुहोस् भन्न जरुरी छ, किनभने त्यसले झन् इम्युनिटी पावर कम गर्छ, औषधि खानुपर्ने हुन्छ, त्यो औषधि डाइजेस्ट हुँदैन, त्यो पचाउन सकिँदैन, एनिमिया अर्को ब्लड कमीको समस्याहरू आउँदै जान्छ। त्यही भएर खाना बार्नमा धेरै ध्यान नदिनु, जीवनशैली चेन्ज गर्ने, त्यसमा चुरोटको धुवाँहरू चिसोहरूबाट बच्ने, एक्सर्साइजलाई आफ्नो डेली रुटिनमा राख्नु पऱ्यो, चाहे हिँड्ने होस्, चाहे साइक्लिङ होस्, स्विमिङ होस्, जगिङ होस्, यो चारवटा एक्सर्साइज चाहिँ यो बाथरोगीहरूलाई रिकमेन्ड गरिन्छ कि फटाफट हिँड्ने भयो, हल्का जगिङ गर्न मिल्छ, साइकल चलाउन मिल्छ र पौडी खेल्ने भन्छ गर्मीमा। यो चारवटा एक्सर्साइजमा कुन आफूलाई सुट गर्छ त्यो चाहिँ आफ्नो जीवनशैलीमा चाहिँ अपनाउनु पर्यो, त्यो गर्दा बढी फाइदा हुन्छ।
यहाँका आउने बिरामीहरूले त्यो जीवनशैली अपनाएका छन्?
हिँड्ने चाहिँ अब धेरैले गर्छन्। अब हिँड्नेमा पनि भन्ने हो भने कतिजनाले अब आजै भर्खर पनि कुरा हुँदाखेरि म त दिनभरि हिँडेको हिँडै हुन्छु, एक्सर्साइज त पुग्छ भन्नुभयो। सोद्धाखेरि भान्साबाट कोठा, कोठाबाट माथि कोठा, तल कोठा, यताउता दिनभरि काम गरेको गरेँ। यो त सबै गृहिणीहरूको कथा यही नै हो, त त्यसले त बात ठिक हुँदैन। हिँड्ने कुन बेला पुग्छ भने जब तपाईँ आधी घन्टा 45 मिनट फटाफट हिँडेपछि तपाईँको मुटुको धड्कन तेज हुन थाल्छ, श्वास आउँछ र पसिना आउँछ। यो भनेको अनि हिँडेको पुगेको। हामी घरैभित्र दिनभरि हिँडे पनि यसरी त पसिना आउने श्वास आउनेहरू त हिँड्दैन। त्यही भएर हिँड्ने चाहिँ अनि म त्यही बुझाउँछु कि हिँड्ने पुग्ने कुन बेला भने जुन बेला तपाईँलाई श्वासमा पसिना आउन थाल्छ र मुटु हल्लेको तपाईँलाई फिल हुन्छ हिँडेपछि, त्यो हिँडेको पुगेको। त्यस्तो खालको एक्सर्साइज चाहिँ गर्नुपर्छ। र हिँड्नेसम्म चाहिँ धेरै जसोले चाहिँ सुरु गरेका छन्। र चुरोट छोड्ने त अब कतिले छोडेको पनि छ, चुरोट छोड्न चाहिँ एकदम गाह्रो रहेछ। धेरैलाई सजेसन चाहिँ हामीले गर्छौँ तर धेरैले मान्नुहुन्न।
तिम्रो हातमा छ कार्यान्वयन गर भन्ने नाराका साथ यो वर्ष पनि बाथरोग दिवस मनाइयो।
हजुर,
यसको मूल उद्देश्य चाहिँ के हो?
बाथरोग दिवसको हामीले यस वर्ष चाहिँ अब नारा चाहिँ अब हाम्रो अघि हामीले अघिदेखि डिस्कस गरिरहेको नै हो। बाथरोगको पहिचानदेखि लिएर यसको उपचार, जीवनशैली सबै आफ्नै हातमा छ। हामीले अब यो दीर्घरोग हो, यो औषधि खाएर पनि ठिक हुँदैन, डक्टर कहाँ गए पनि औषधि खाइरहने हो, पेनकिलर खाए पनि खाइरहने हो भन्ने हिसाबले सोच्छौँ भने यसरी नै यो कुँजो भइँदै जान्छ, औषधिले पनि नकारात्मक असर गर्दै जान्छ, पेनकिलरहरूले रोग पनि ठिक हुँदैन। यो तपाईँको हातमा छ हैन। तपाईँले चाहिँ अब इनिसिएटिभ लिएर यसलाई जडबाट उपचार गर्ने, साइड इफेक्ट नहुने दबाई खाने भन्ने हो, जीवनशैलीहरू परिवर्तन गर्ने, चुरोटहरू छोड्ने, त्यतापट्टि लाग्ने कि होइन अब यो ठिक हुँदैन, अब यस्तै हो बाँचुन्जेल भनेर बस्ने, यो तपाईँको हातमा छ। नारा चाहिँ त्यो हिसाबले राखेको हो। अनि अब बाथरोग दिवस मनाउनको उद्देश्य चाहिँ हाम्रो एउटा चाहिँ जनचेतना नै हामीले बढाउने, यो वर्षको हाम्रो चाहिँ प्लानिङ चाहिँ त्यही छ। किन बाथरोग जागरण अभियान भनेर हामीले चाहिँ यो 6 महिनाको प्लानिङ गरेर सुरु गरेका छौँ। त्यसमा चाहिँ काठमाडौँ उपत्यका बाहेक सक्यो भने नेपालभरि नै, होइन भने 6-7 वटा जिल्लाहरू हामीले टार्गेट गरेका छौँ, जहाँ चाहिँ बाथरोग जागरण भनेर एउटा बाथरोगको बिरामीहरूको लक्षण परीक्षण गरेर चाहिँ बाथरोग छ छैन स्क्रिनिङ गर्ने स्वास्थ्य शिविर भनौँ, र एउटा चाहिँ त्यहाँ जिल्ला जिल्लामा काम गर्ने स्वास्थ्यकर्मीहरू, डक्टरहरू होइन, हेल्थ पोस्टमा या यो स्वयंसेविकाहरूलाई हामीले चाहिँ बाथरोग सम्बन्धी प्रारम्भिक ट्रेनिङ दिने कि यस्तो यस्तो लक्षण भयो भने बाथरोग हुन्छ र यसको प्रारम्भिक उपचार यो गर्ने, जाँच यो गर्ने, योभन्दा कडा भयो भने चाहिँ कडा औषधि खानुपर्छ, यति भयो भने चाहिँ पठाउनु पर्दैन भन्ने खालको एउटा प्रारम्भिक गाउँमै पहिचान होस् र यो मिस नहोस्, त्यो उपचार हुन सक्ने समय खेर नजाओस् भनेर हाम्रो यो 6 महिनाको यो प्लानिङ गरेर यो बाथरोग दिवस मनाएको।
यो कतिपय बाथरोगका बिरामीहरूले चाहिँ अब यस्तै हो दुखिरहन्छ भनेर पेनकिलर खाने अनि यो लाइफ लङ औषधि खानुपर्छ भनेर फ्रस्ट्रेट हुने पनि गर्छन्।
हजुर,
त्यस्ता बिरामी आउँछन् कि आउँदैनन् यहाँका?
धेरैजना आउनुहुन्छ। कतिजना अब बाथरोगको बिरामीमा सबभन्दा धेरै प्रब्लम नै औषधि छोडिदिने प्रब्लम चाहिँ देखाएको छ। कतिजनाको त समयमै पहिचान पनि भएको छ, औषधि पनि दियौँ, ठिक पनि हुन्छ। अब ठिक भएपछि किन खानु पऱ्यो त, अब यो ठिक भएपछि खानु पर्दैन होला भनेर दबाई छोड्ने पनि हुन्छ। अब कतिजना दबाई सुरुवाती दबाईमै ठिक भएन, 1-2 महिनामै ठिक भएन भने खाए पनि उस्तै नखाए पनि उस्तै रहेछ भने छोडिदिने रहेछ। ठिक भए पनि नभए पनि दबाई छुट्ने चाहिँ धेरैजना बिरामीमा समस्या हामीले देखाएको छौँ। र दबाई छुट्दाखेरि के हुन्छ भने हरेकचोटि त्यही दबाईले फेरि काम नगर्न सक्छ होइन। अब बाथको धेरै दबाई छैन, खाने दबाई हातमा गनेर 4 देखि 5 वटा मात्र दबाई छ बाथको, धेरै विभिन्न किसिमको दबाई पनि छैन। खाने दबाईले काम गरेन भने त्यही महँगो बायोलोजिकल हो होइन। त्यही भएर चाहिँ यो साधारण दबाईले सुरुवाती अवस्थामै काम गरेको बिरामीलाई चाहिँ मैले दबाई नछोडिकन खाइरहनु, काम गरेन भने पनि तपाईँले चाहिँ भन्न सक्नुभयो कि मलाई यसले काम गरेन भने हामी त्योभन्दा माथिको औषधि प्रयोग गर्न सक्छौँ। साइड इफेक्ट गऱ्यो भने पनि आएर सल्लाह गर्नुभयो भने त्यसको विकल्प खोज्न सक्छौँ। तर काम गरेन या औषधि खानेर केही पेट दुख्यो, ग्यास्ट्रिक भयो, नखाएँ होइन, त्यो गरेर बस्नु हुँदैन। र कतिजना बिरामीको धारणा के छ, अब सधैँ यो 3-3 महिना 6-6 महिनामा रगत जाँचेर पनि दबाई खाइ नै रहनुपर्छ, त्यहीँ नजिकैको मेडिकलले एउटा ट्याब्लेट दिन्छ मलाई, त्यसले पनि ठिक हुन्छ।
कतिपयलाई त मानसिक समस्या पनि देखिसकेको छ।
धेरैजनामा छ यो। अब कुनै पनि यो त कुनै पनि दीर्घ रोगमा देखिन्छ, चाहे डायबिटिज, हाइपरटेन्सन होइन, कुनै पनि यो चाहिँ दमको बिरामी, किडनीको बिरामी, यस्तो कुनै पनि दीर्घ रोग हुने मान्छेहरूलाई चाहिँ यो एउटा सेकेन्डरी डिप्रेसनको सिम्टम चाहिँ आउँछ नै। त्यही भएर हाम्रो यो कोर टिममा चाहिँ हामीले साइकेट्रिस्टलाई पनि राखेका छौँ कि सेकेन्डरी यस्तो प्रब्लमहरूलाई डिल गर्न। अर्को हामीले प्रब्लम देख्ने भनेको धेरै जसो अब बुढाबुढीमा पनि यो धेरै लक्षण हात जोर्नीहरू दुख्ने भएर आउनुहुन्छ, सुन्निने भएर आउनुहुन्छ। अब हेर्दै जाँदा उहाँको सुगरको पनि हुन्छ, इन्सुलिन चलिरहेको, प्रेसरको दबाई पनि हुन्छ, प्रोस्टेट पनि बढेको हुन्छ, निन्द्राको समस्या, डिप्रेसन सबै हुन्छ। यो सबैलाई समग्र रूपमा दबाई कसरी मिलाउने भनेर अनि हामीले यही बाथरोग दिवसको समयमा चाहिँ यो जेरियाट्रिक केयर सेन्टर या एज केयर इन आर्थराइटिस भनेर, जुन अहिलेसम्म नेपालमा कन्सेप्ट छैन, यो विदेशमा मात्र गरिन्छ यस्तो, यसको चाहिँ हामीले यसको पनि उद्घाटन चाहिँ हामीले त्यो दिन गरेका थियौँ, जसमा चाहिँ हामीले यसरी वृद्धावस्थामा आर्थराइटिस भएको मान्छेहरूको दबाई मिलाउन र समग्र रूपमा सबै रोगको चाहिँ एउटा टिम बसेर न्युरोलोजिस्ट, कार्डियोलोजिस्ट, फिजिसियन, साइकियाट्रिस्ट, प्याथोलोजीको अब टेस्टहरू सम्बन्धी हेर्नलाई र तपाईँको चाहिँ फिजियोथेरापिस्ट, यो टिम बसेर उहाँलाई कुन औषधि दिने, कुन नदिने, कुन हटाउँदा पनि हुन्छ भनेर सबभन्दा सकेसम्म कम दबाईमा चाहिँ र एउटाको दबाईले अर्कोलाई असर नगर्ने गरेर प्लानिङ गर्नलाई जेरियाट्रिक केयर या एज केयरको पनि हामीले सुरुवात गरेछौँ।
यो सुन्दैखेरि एकदम जटिल छ यो रोग।
हजुर।
नेपालमा दक्ष जनशक्ति छन् कि छैनन्, कस्तो छ उपचार सेवा?
अब यसको बाथको एकदम जुन यो ज्यान जान सक्ने बाथहरू, एकदम कडा बाथ, मृगौलाहरू नै असर गर्ने यस्तो यस्तो कडा रोगको उपचार गर्नलाई चाहिँ अहिले अब नेपालमै भनेर बाहिर चाहिँ त्यस्तो सम्भव छैन, अहिलेसम्म चाहिँ त्यस्तो जनशक्ति भएको छैन। अब साधारण यो बाथरोगको सुरुवाती अवस्थामा पहिचान गरेर औषधि गर्न या त्यो औषधिले काम गरिरहेको छ कि छैन 3 महिना 6 महिनामा चाहिँ फलोअप गरेर हेर्नलाई चाहिँ नेपालभरिमा जहाँ पनि जेनरल फिजिसियन हुनुहुन्छ उहाँहरूबाट यो उपचार सम्भव हुन्छ। त्यसको लागि बाथरोगको स्पेसलिस्ट चाहिन्छ भन्ने छैन। हुनसक्छ सुरुमा पहिचान गर्न र एउटा त्यो उपचार कसरी गर्ने भनेर एउटा प्लान बनाउनलाई चाहिँ एकचोटि कन्सल्ट गर्नुपर्ने होला। तर यो पछिसम्म फलोअपमा गर्दै जाँदा औषधि मिलाउनलाई चाहिँ सधैँ स्पेसलिस्टकै पुग्नुपर्छ भन्ने पनि जरुरी छैन। अब दक्ष जनशक्तिको हिसाबले भन्ने हो भने अहिले अब हुनुपर्ने चाहिँ 1 लाख जनसङ्ख्यालाई एउटा डक्टर बाथरोगको हुनुपर्ने हो होइन, यो अमेरिकन कलेज अफ रुमेटोलोजीले भनेअनुसार। तर हाम्रो पपुलेसनमा भन्ने हो भने झन्डै 1 करोड जनसङ्ख्यालाई एकजना डक्टर छ अहिलेसम्म। र आउने 4-5 वर्षसम्ममा चाहिँ हाम्रो यो जनशक्ति पनि राम्रो विकास हुने आशा छ, किनभने धेरैजना डक्टरहरूले चाहिँ अहिले बाथरोगको चाहिँ सन्दर्भमा अहिले इन्ट्रेस्ट देखाइरहनु भएको छ होइन। धेरैजनाले अब एक दुईजना पढ्न पनि गइसक्नु भएको छ। उहाँहरू फर्केपछि र बाथरोगको विभिन्न अब हामीले सिएमईहरू यिनीहरू अर्गनाइज गर्दैछौँ, त्यो अनुसार बिस्तारै अब मान्छेलाई इन्ट्रेस्ट हुँदै आयो भने त्यसपछि जनशक्ति बल्ल अनि विकास हुन्छ।
यो बाथरोगकै स्पेसलिस्टहरू चाहिँ कति छन् काठमाडौँमा मात्र?
3जना मात्रै हुन्छ।
3 जना मात्रै हुनुहुन्छ। अनि सबैतिर उपचार सेवा दिन सकिन्छ?
अब हामीले चाहिँ अब बाथरोग सेन्टरबाट काठमाडौँ, भक्तपुर, ललितपुर गरेर 3टा जिल्लामा गरेछौँ। काठमाडौँ बाहिर विस्तार गर्नलाई चाहिँ अब एक त जनशक्ति पनि अभाव भयो, अर्को चाहिँ अब त्यही अनुसारको ल्याब र के फार्मेसीको त्यो पनि चाहिन्छ। हामीसँग ट्रेन म्यान पावर चाहिन्छ। म एकजनाले बाथको चाहिँ उपचार गर्छु भनेर लागेर हुँदैन, किन हामीसँग टिम हुन्छ, नर्सिङ स्टाफ हुन्छ जसले चाहिँ यो के अरे तपाईँको चाहिँ डे केयरमा कामहरू गर्नुहुन्छ, फिजियोथेरापिस्ट हुन्छ होइन। त्यस्तै औषधि कसरी दिने कसरी नदिने यो सबै, किनभने कुनै हप्तामा खाने दबाई हुन्छ, कुनै 5-5 दिनमा घट्दै जाने दबाई हुन्छ। अरू जस्तो यो खानुहोस् यो जिन्दगीभर खाने भन्ने हुँदैन, त्यही भएर फार्मासिस्टको रोल आउँछ त्यसमा। र प्याथोलोजिकल टेस्टहरू जस्तै अब कतिवटा बाथरोगको पहिचान अब धेरै जसो बिरामीहरूले पनि यो कन्फ्युजन हुन्छ, मैले सबै गराएको छु भन्छ, युरिक एसिडहरू जचाएको हुन्छ, तर बाथरोग यस जसरी अघि मैले सुरुवातमा भनेको थिएँ, यसले जिन्दगीभर खानुपर्छ कि पर्दैन, प्रेग्नेन्सीमा असर हुन्छ कि हुँदैन, वंशाणु आउँछ कि आउँदैन, सबै कुरा हेर्नलाई यसको स्पेसल इम्युनोलोजिकल टेस्टहरू हुन्छ। यो साधारण हामीले गर्ने टेस्टहरूबाट त्यो युरिक एसिड, आरए फ्याक्टर, सिआरपीबाट हो होइनसम्म थाहा हुन्छ, तर यो रोगको जटिलता र यसले कति असर गर्छ भन्ने कुरा सबै कुरा थाहा हुन सक्दैन जबसम्म यस्तो इम्युनोलोजिकल। अब हामीलाई यो इम्युनोलोजिकल टेस्ट यो बाथरोग सेन्टरमा सुरुवात गर्नलाई नै झन्डै 1 वर्ष लाग्यो। 1 वर्ष विभिन्न जनशक्तिलाई ट्रेनिङ गर्ने, सामान ल्याउने, त्यो यहाँ टेस्ट गरेर त्यसलाई फेरि त्यो हामीले गरेको चाहिँ क्वालिटी ठिक छ कि छैन भनेर फेरि मेदान्तामा इन्डियामा चेक गर्न पठाएको, त्यो सबै प्रोसेस गर्दाखेरि हामीलाई नै 1 वर्ष लाग्यो भने त्यही कुरालाई हामीले चाहिँ गाउँ गाउँमा फेरि सुरु गर्नलाई त त्यही अनुसार क्वालिटी चाहिन्छ, खालि डक्टर मात्र गएर पनि पुग्दैन। त्यो विभिन्न कारणहरूले गरेर अड्किरहेको छ अहिले। तर 2-3 वर्षभित्रमा हामीले अर्को 2-3 वटा जिल्लामा चाहिँ यो सेवा सुरु गर्ने चाहिँ प्लान छ।
विस्तार गर्ने। कतिको महँगो छ यो टेस्ट?
बाथरोगको टेस्टहरू अब सुरु हामीले अब 5 वर्ष अगाडि, 3 वर्ष अगाडिको कुरा गरौँ, 3 वर्ष अगाडिको कुरा गर्दाखेरि चाहिँ जुन जाँचहरू चाहिँ अहिले 20-25 हजार पर्थ्यो यो पत्ता लगाउनलाई सबै जाँचहरू, त्यो अहिले हाम्रो 5-7 हजारमा हुनसक्छ, किनभने त्यो अब स्वदेशमै सुरु भइसकेपछि चाहिँ सस्तो चाहिँ सस्तो भएको छ। अब यसमा सुरुवाती अवस्थामा एकचोटि यो रोग कति कडा छ, कहाँ कहाँ असर गर्छ, सबै कुरा थाहा पाउनलाई सुरुमा गर्ने जाँचहरू चाहिँ अलिक महँगो हुन्छ। भने पहिलो पटक हेर्दाखेरि चाहिँ यो चाहिँ अलिकति तपाईँको यो 5-6 हजारको टेस्टहरू हुनसक्छ। त्यसपछि एकचोटि पहिचान भइसकेपछि तपाईँको 3 या 6 महिनामा एकचोटि जाँच गरे पुग्छ, 1000-1500को टेस्ट हुन्छ, औषधि पनि त्यति महँगो हुँदैन। सुरुवाती अवस्थामा राम्रोसँग चाहिँ कन्ट्रोल भयो भने। होइन अब ज्यान जाने खालको बात छ, भित्र ब्रेनमा नसा ब्लक हुने, किडनीमा असर गर्ने, किडनीको बायोप्सी गर्नुपर्ने, यस्तो भयो भने त्यही अनुसार चाहिँ खर्चिलो हुँदै जान्छ। तर 10मा 8 जनाको रोग चाहिँ साधारण औषधि र सिम्पल ब्लड टेस्टबाट नै उपचार सम्भव छ।
जनचेतनाको कमीले पनि कतिहरू उपचारको पहुँचसम्म पनि आइपुगेका छैनन्।
यो अब कतिलाई आफ्नो रोग के हो भनेर थाहा नै हुँदैन होइन, कतिले त सोध्न मात्र पनि आउँछन् कि मेरो यस्तो यस्तो लक्षण छ, म नसाका जाउँ कि हड्डीका जाउँ कि बातका जाउँ भने कहाँ जाने नै थाहा छैन। र प्लस अनि हाम्रो अब बिस्तारै डेभलप हुँदैछ यो एउटा डिपार्टमेन्टबाट अर्कोमा रिफर गर्ने सिस्टम चाहिँ अब हाम्रो नेपालमा पनि अहिले डेभलप भइरहेको भएकोले
यो जनचेतना वृद्धि गर्न चाहिँ सरकारले के गर्नु जरुरी छ?
अब जनचेतना वृद्धि गर्ने भने जसरी जुन हिसाबले अहिले 10 वर्ष अगाडि र अहिले हामीले डायबिटिजको सोच्यौँ भने पहिले 10 वर्ष अगाडिसम्म मान्छेलाई मधुमेहको औषधि खाँदैन थियो। डायबिटिज किन औषधि खाने, म एक्सर्साइज गरेर कन्ट्रोल गर्छु, खाएपछि जिन्दगीभर खानुपर्छ। तर आज मान्छे त्यस्तो छैन, 2-3 महिनामा चाहिँ सुगर कन्ट्रोल भएन भने आफैले होइन मलाई औषधि सुरु गरिदिनु डाक्टर साहब भनेर आउँछ होइन। यो जनचेतना भएको नै हो। अब यही हिसाबले बाथरोगमा जुन हिसाबले हामीले काम गरिरहेछौँ होइन, हामीले चाहिँ यो बाथरोग शिविरहरू भयो, अब हेल्थ प्रोफेसनललाई ट्रेनिङ सबभन्दा इम्पोर्टेन्ट, जो मान्छेका चाहिँ सबभन्दा पहिला जो स्वास्थ्यकर्मीका चाहिँ गाउँ गाउँबाट बाथरोगको बिरामी पहिलो लक्षण लिएर पुगेका हुन्छन् उहाँहरूलाई चाहिँ पहिला चाहिँ चेतना दिनु पर्यो, उहाँहरूलाई चाहिँ पहिला बात यसरी चिन्ने भन्नु पर्यो। जब उहाँहरूले चाहिँ आफ्नो गाउँठाउँको मान्छेलाई चाहिँ यो कडा रोग है, तिमीले औषधि खानुपर्छ भनेर भन्नुहुन्छ, अनि त्यसपछि चेतना बढ्छ। त्यसपछि आएर हामीले ठाउँ ठाउँमा गएर चाहिँ यो तपाईँको शिविरहरू गर्ने भयो र तपाईँहरूबाट जुन चाहिँ सबै मान्छेले हेरेको हुन्छ, सुनिरहेको हुन्छ, उहाँहरूले चाहिँ अब यही सुनेर नै बुझ्ने हो रोग के हो भनेर। र यो टाइम टाइममा चाहिँ यो रोगको बारेमा चाहिँ अब यस्तै सूचनामूलक कार्यक्रमहरू भइराख्यो भने चेतना बढ्छ।
यो सानै उमेरमा बाथरोग देखा परे यसले दीर्घकालीन असर गर्ने डर हुन्छ कि हुँदैन?
सानो उमेरमा देखिने बाथलाई चाहिँ जुभिनाइल इडियोप्याथिक आर्थराइटिस भन्छ हामीले, जिआइए भन्छौँ होइन। यो 1.5-2 वर्षको उमेरदेखि नै देखिन सक्छ। अब अहिले मैले उपचार गरिरहेकोमा सबभन्दा कम उमेरको भने 2-2.5 वर्षको बच्चा छ होइन, घुँडा सुन्ने र टेक्न नसक्ने भएर आएको पोखराको बाबु हो। अब यस्तो बाथको उपचार गर्दाखेरि के समस्या हुन्छ भने उनीहरूको बच्चाहरूको जोर्नीमा हतपत सुई लगाइहाल्नु हुँदैन होइन, कलेजो मृगौलाहरू कमजोर हुन्छ, डोज ठुलो मान्छेलाई जस्तो दिनु हुँदैन। अब डोज कम गरेर साइड इफेक्ट नहुने गरेर बिस्तारै हेर्दै हेर्दै औषधि गर्दै जानुपर्ने हुन्छ। औषधिले राम्रोसँग काम गर्यो भने नर्मल हुन्छ, मतलब उसको जीवनभर केही पनि त्यस्तो समस्या हुँदैन। तर दबाई चाहिँ सायद पछिसम्म ठुलो भएसम्म पनि या जीवनभर पनि खाइरहनु पर्ने हुनसक्छ। समस्या गर्यो भने चाहिँ धेरैजसो एउटा खुट्टा छोटो एउटा खुट्टा लामो हुने, जस्तै एउटा घुँडालाई बाथले बारम्बार असर गरिराख्यो भने त्यो राम्रोसँग बढ्न पाउँदैन, त्यसरी चाहिँ पछिसम्म खोच्याइरहनु पर्ने एउटा असर हुन्छ। अर्को चाहिँ बच्चाहरूमा हुने बाथले मृगौला र मुटुमा बढी असर गर्छ, भित्र असर गर्यो भने, त्यो असर गर्यो भने चाहिँ धेरैजसो बच्चाहरू आइसियुमै पुग्ने पनि डर हुन्छ।
यो रोग पूर्ण रूपमा निको हुँदैन, दीर्घकालीनै हुन्छ भनौँ।
दीर्घ रोग हो हजुर।
औषधिको प्रयोगले रोकथाम मात्र हुने हो?
औषधिको प्रयोगले त्यही भने मैले अब त्यो सुरुको 3 महिनाको समयमा पहिचान भयो र रगतमा धेरै बढेको छैन भने 6 महिना 1 वर्ष औषधि खाएर हराउन पनि सक्छ। त्यो भनेको तपाईँको 10मा 2 या 3 जनाको हुन्छ। बाँकीको चाहिँ औषधिको प्रयोगले यसलाई बात, एउटा त बाथले गर्ने दीर्घकालीन असरहरूलाई बाङ्गिने, बिग्रिने, कुँजो हुने पनि रोक्नुपर्ने भयो, त्यसले भित्र मुटु मृगौला फोक्सोलाई असर गर्ने त्यो पनि रोक्नुपर्ने भयो। र औषधि सधैँ प्रयोग गरिरहँदा त्यो औषधिले गर्ने नकारात्मक असरलाई पनि हामीले मोनिटर गरिरहनु पर्ने, हेरिरहनु पर्ने भयो। यो तिनवटा एस्पेक्ट सँगसँगै लगेर हामीले उपचार गऱ्यौँ भने पछिसम्म जिन्दगीभर औषधि खाए पनि यसबाट नकारात्मक असर केही पनि नगर्ने गरेर गर्न मिल्छ।
यो चिसो मौसममा बाथ रोगीलाई अलिक गाह्रो हुन्छ भन्नुभयो यहाँले, के सल्लाह दिनुहुन्छ त्यस्ता रोगीहरूलाई?
अब यो जाडो सुरु हुँदै गएपछि चाहिँ यो बाथको नयाँ लक्षण पनि देखा पर्ने या पहिलादेखि नियन्त्रणमा भइरहेको बाथरोगको बिरामीहरूको पनि लक्षण बढ्न सक्ने सम्भावना हुन्छ हैन। अब त्यही भएर चाहिँ अब अहिले नै अब चिसो सुरु हुने बित्तिकै नै बिहान बेलुका अलि तातो गरेर हिँड्नु पर्यो। पानीहरू चलाउँदा अलि मनतातो पानी घाममा बसेर, जस्तै लुगा धुँदा भाँडा धुँदाखेरि चाहिँ अलिकति मनतातो पानी घाममा बसेर, या त्यो गार्डनिङ गर्ने पन्जा पाइन्छ, रबरको बाक्लो पन्जा हुन्छ, त्यो लगाएर काम गर्न थाल्नुपर्छ। कतिजनाले अप्ठ्यारो भयो बानी छैन भनेर छोडिदिनुहुन्छ, तर बिस्तारै बानी हुन्छ त्यो। चिसोबाट बच्न सक्नु भएन भने चाहिँ धेरैको नयाँ सुरुवात अथवा पुरानो ठिक भइरहेको बात पनि बल्झिने सम्भावना हुन्छ।
यो बाथ रोगीलाई मुटुमा, मृगौला, फोक्सो जस्तामा असर गरेपछि चाहिँ त्यसको उपचारमा कतिको जटिलता उत्पन्न हुन्छ?
अब एकचोटि यो मुटु मृगौला फोक्सोमा असर गरेर यसले चाहिँ खराबै नै गरिसक्यो भने त त्यसपछि हामीले बाथरोग विशेषज्ञले मात्र उपचार गरेर यसको सम्भवै हुँदैन। हामीले त्यही भएर चाहिँ अब यो मृगौलाकै विशेषज्ञ या मुटुरोग विशेषज्ञ कहाँ नै पठाउनु पर्ने हुन्छ यसलाई। तर बाथले असर गर्नै नदिनमा चाहिँ हाम्रो रोल हुन्छ। हुनभन्दा अगाडि नै हामीले पहिचान गर्न सकेर यसले हुन सक्छ भनेर थाहा भएपछि त्यही अनुसार दबाई मिलाउँदै गयौँ। असर देखियो भने अलिअलि असर देख्ने बित्तिकै नै हामीले चाहिँ यसको रोकथामको लागि दबाई मिलायौँ भने यसको धेरै असर हुँदैन। होइन त तैपनि चाहिँ मुटु मृगौला नै खराब गऱ्यो भने चाहिँ त्यो धेरै खर्चिलो पनि हुन जान्छ, डायलिसिस गर्नुपर्ने हुन्छ, कतिचोटि ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। त्यही अनुसार चाहिँ त्यो के समस्या देखिन्छ त्यो अनुसार धेरै खर्चिलो हुन जान्छ रोग।
यो रोगको बारेमा विषयमा सरकारी तौरबाट के कस्ता काम भएका छन्, के के हुनु जरुरी छ?
अब भएको त अहिलेसम्म खासै केही पनि छैन। अब के के हुनसक्छ भन्दाखेरि हामी सरकारी लेभलबाट मात्रै भन्दा पनि हामीले गरेको कामबाट हामीले काम गर्नलाई चाहिँ बाटो खुलाइदिने काम भयो भने पनि धेरै सजिलो हुन्छ। जस्तै यो जुन ल्याब टेस्टहरू चाहिँ हामीले यहाँ सस्तोमा ल्याउन खोजिरहेछौँ होइन, कतिवटा महँगो टेस्टहरू धेरैवटा गऱ्यौँ पनि हामीले। यो 2 वर्षमा चाहिँ अब 10-12 हजार पर्ने जाँचहरू हामीले 5 हजारमा नेपाली पर्ने गरेर सुरु गऱ्यौँ। त्यो भने पनि अझै महँगो हो नेपालीलाई होइन। त्यो गर्नलाई चाहिँ हामीलाई चाहिँ यसमा ट्याक्स सुविधाहरू होइन, यो सामानहरू रसायनहरू भित्र्याउने यसमा र बाथको नयाँ नयाँ दबाईहरू ल्याउनमा चाहिँ हामीलाई सहुलियत भयो भने चाहिँ धेरै अझ उपचार सजिलो हुन्छ। यो चाहिँ उपचारको क्रममा जस्तै अब कतिजना बिरामीहरू अहिले पनि इन्डिया गइरहेका छन्, इन्डिया गएर 3-3 महिनामा गएर उपचार गर्छ, त्यहाँ गएर सुई लगाएर आउनुहुन्छ। त्यो पनि त आखिरमा त नेपालको पैसा पनि बाहिर गयो र बिरामीलाई पनि गाह्रो भयो, 2-3 जना कुरुवा लिएर जानु पऱ्यो, 2-3 दिन बस्नु पऱ्यो, जबकि त्यो दबाई हामी कहाँ भएको भए हामी नै गर्न सक्थ्यौँ। त्यही कुरा हामीले यहाँ गर्ने हो। त्यो जुन अडचनहरू छ दबाईमा र यो टेस्टहरूमा चाहिँ हुने समस्या त्यो खोलिदिन सक्छ सरकारले। अर्को जस्तै अब बाथको नयाँ भनेको सबभन्दा हाई फ्रिक्वेन्सी अल्ट्रासाउन्ड भन्छ, जसले चाहिँ बाथको सुरुवाती अवस्थामै पत्ता लगाउन सक्छ। त्यो अहिले नेपालमा कहीँ पनि छैन। त्यो जेनरल हाम्रो नर्मल पेटको हेर्ने अल्ट्रासाउन्ड मात्र छ। 20 लाख पर्छ त्यो मेसिनको। त्यो हामीले ल्याएर सेवा सुरु गऱ्यो भने पनि त्यो महँगो हुन जान्छ, त्यो नर्मल नेपाली मान्छेहरूले अफोर्ड गर्न सक्दैन। त्यसलाई सबैले गर्न सक्ने लेभलमा पुऱ्याउनु पर्यो, सक्ने गर्नु पर्यो भने हामीलाई त्यही अनुसार सरकारबाट सहयोग हुनु पर्यो। एउटा चाहिँ उपचारको लागि त्यो सेन्टरमा भयो। अर्को हामीले चाहेको चाहिँ नेपालभरि छरिएर हामीले काम गर्न वातावरण बनाउन सक्यो भने होइन, नेपालभरिको स्वास्थ्य संस्थाहरूसँग, सरकारी स्वास्थ्यकर्मीहरूसँग, क्षेत्रीय स्तरमा जुन उनीहरूको भेलाहरू हुन्छ त्यसमा चाहिँ बाथरोगको तर्फबाट तपाईँहरूले गएर चाहिँ ट्रेनिङ दिनुहोस् भन्ने हामीलाई अपर्च्युनिटी दिनुभयो भने हामी जान तयार छौँ होइन। अहिले हामीले आफ्नो पर्सनल लेभलबाट गरेका छौँ, वर्षमा 2टा 3टा रामेछापमा गऱ्यौँ, दोलखा, रामेछाप, यो बुटवल, अनि त्यसपछि नारायणघाट होइन। तर यो हामीले आफ्नो पर्सनल लेभलमा गरेको भयो। त्यसैमा चाहिँ गभर्मेन्टको हेल्प भयो भने यसलाई अझ हामीले मल्टिप्लाई गरेर धेरै हामीले चाहिँ यो जागरणको काम चाहिँ गर्न सक्छौँ।
यो इन्जेक्सन अलिकति महँगो पर्छ भन्नुभयो यहाँले, यो दैनिक रूपमा सेवन गर्ने औषधि कतिको महँगो हुन्छ, कस्तो छ?
दैनिक सेवन गर्ने औषधि महँगो छैन। तपाईँको चाहिँ त्यसमा सबभन्दा महँगो भनेको दिनको 30-35 रुपियाँ पर्ने ट्याब्लेट चाहिँ सबभन्दा महँगो हो। त्यो बाहेक सबभन्दा सस्तो भनेको हप्तामा 50 रुपियाँ पर्ने ट्याब्लेट छ होइन। रोगको सही पहिचान भइसकेपछि उपचार धेरै महँगो छैन र त्यसपछि जो नियमित उपचारमा बस्नुभएको हुन्छ उहाँहरूको उपचार पछि गाह्रो पनि हुँदैन। 6 महिनामा एकचोटि साधारण लिभर किडनीहरू टेस्ट गरेर हेर्छौँ र हप्तामा एकचोटि खाने औषधि हुन्छ। यसमा मेन्टेन गर्न त गाह्रो हुँदैन। तर जो औषधि चाहिँ बिचबिचमा छोडिदिनुहुन्छ, जसलाई बारम्बार बढेर फेरि सुरुदेखि गर्नुपर्ने हुन्छ, सुरुदेखि जाँच गर्नुपर्ने हुन्छ, यस्तो अवस्थामा मात्र खर्च बढी हुने।
एउटा बाथ रोगीले बिहानदेखि बेलुकासम्म कस्तो जीवनशैली अपनाउनु जरुरी छ?
मैले चाहिँ धेरैजसो बाथको बिरामीलाई यो आफ्नो लाइफस्टाइल चाहिँ धेरै चेन्ज नगर्नु भन्छ, किनभने बिरामी भनेर सोच्दै नसोच्नु तपाईँ भन्छु म। यसले केही पनि फरक पर्दैन। हामीले जे नर्मल सबैले जे काम गर्छ त्यही गर्न सक्छौँ, सबैले जे खान्छ त्यही खान सक्छौँ होइन। कुनै सोसियल फङ्सनमा कतै जानलाई उ गर्नलाई ला म बिरामी छु मैले खान हुँदैन म जान, के पनि सोच्नु पर्दैन।
मेन्टली पनि फिट हुनु पर्यो।
सबै एकदम आफूले साइकोलोजिकली आफू चाहिँ त्यसरी सोच्नुपर्ने केही पनि छैन। झन् डायबिटिज भएको बिरामी सोच्नुहोस्, बिहानदेखि बेलुका 4वटा 5वटा ट्याब्लेट, बेलुका इन्सुलिन त्यसरी लगाएर ठिक भएर बसेका हुन्छन् होइन। उनीहरूले अहिले एडजस्ट गर्न थालिसकेका छन्। भने बाथको बिरामीको चाहिँ सिम्पल एउटा हप्तामा एउटा औषधि या दिनमा एउटा दबाई खाएर ठिक हुन्छ भने यसमा तपाईँले धेरै चेन्ज गर्नु पर्दैन। खालि हेल्दी लाइफस्टाइल होइन, तपाईँको चाहिँ एक्सर्साइज राम्रोसँग एउटा टाइम छुट्याउनु पऱ्यो होइन। दिनभरि घरमा, अब फेरि यो धेरै जसो स्वास्नी मान्छेलाई हुने भएकोले बिहानदेखि बेलुका म घरमै भान्सामै व्यस्त त्यसले भएन, आधी घन्टा 45 मिनट आफ्नो लागि टाइम निकाल्नु पऱ्यो होइन। बाहिर निस्केर 45 मिनट हिँड्ने, बिहान घामको किरणमा चाहिँ आधी घन्टा जति बस्ने, चिसो मात्र नगर्ने, यति मात्र आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्यो भने बाँकी अरू बात नभएको मान्छे र बात भएको मान्छेको जीवनशैली केही पनि फरक हुँदैन। नर्मल लाइफस्टाइल र नर्मल लाइफ एक्सपेक्टेन्सी हुन्छ।
अन्त्यमा हाम्रा दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब यही बाथरोग दिवसको उपलक्ष्यमा नै हाम्रो यो सबै कुराहरू सुरु भएको हो। अब यसमा बाथरोग जागरण अभियान भन्ने नै हाम्रो मेन नारा भएको हुनाले तपाईँहरूको पनि अब यस्तो बाथरोगको लक्षण छ जसको पहिल्यै पहिचान भइसकेको छ, उहाँहरूले चाहिँ दबाई निरन्तर सेवन गरिदिनु पर्यो। गाह्रो साह्रो पर्यो भनेर दबाई बन्द गर्नु भएन, बरु त्यही बमोजिम सल्लाह लिनु पर्यो। दबाई धेरै तरिकाका हुन्छन्, दुखाइ कम गर्ने औषधि मात्र खाएर बस्नु भएन, बाथकै औषधि प्रयोग गर्नु पर्यो। जसको चाहिँ बाथको पहिचान भएको छैन र भर्खर दुख्ने सुन्निने लक्षण छ, कता जाउँ के जाउँ भएको छ, या जसको अरू उपचार गरेर पनि यो दुख्ने सुन्निने ज्वरो आउने यस्तो लक्षणहरू ठिक नभएका लक्षणहरू छन् भने एकचोटि बाथको पनि परीक्षण गरेर हो होइन पहिचान गर्नुपर्छ,
आफ्नै हातमा छ, आफैले कार्यान्वयन गर्नु।
आफैले गर्नुपर्छ।
हस्, धन्यवाद डाक्टर साहब।
Thank you.
बाथरोग सुन्दा साधारण जस्तो लागे पनि यसका लक्षण, परीक्षण र उपचार निकै जटिल छन्। चिकित्सकले भने जस्तै यो रोगको जति छिटो पहिचान हुन सक्यो उपचार पनि त्यति नै सहज हुन्छ। त्यसैले हामीले कार्यक्रममा भने जस्तै लक्षण छ भने तुरुन्त चिकित्सकको सल्लाह लिनुहोस्। त्यस्तै बाथरोग लागेर उपचार गरिरहनु भएको छ भने निरन्तर औषधि सेवन गर्नुहोस्। आजका लागि डाक्टर कान्तिपुर यति नै। अर्को हप्ता नयाँ विषय र विशेषज्ञका साथ उपस्थित हुनेछौँ। कान्तिपुर गोल्ड हेर्दै गर्नुहोला। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्। नमस्कार।